मायाको कथा, वास्तविक अनुभव र साँचो कुराकानी। Two Hearts, One Story, Nepali Vibes with Real Talks। संघर्षका कथाहरूमा आज हुनुहुन्छ निशेन्दमान बज्राचार्य र उहाँको जीवन सङ्गिनी दृष्टि बज्राचार्य।
नमस्ते, म देवी शर्मा पराजुली। संघर्षका कथाहरूको दोस्रो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज मसँग हुनुहुन्छ शान्ति नेपाली समाजको उपाध्यक्ष निशेन्दमान बज्राचार्यज्यू र उहाँको जीवनसङ्गिनी दृष्टि बज्राचार्यज्यू। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, thank you.
हजुरहरू युके आएको कति वर्ष भयो?
अब हामी युके आएको लगभग 17 वर्ष हुन्न, 17 वर्ष होला। 2009मा आएको हामी।
त्यही त, भिजा क्याटेगोरी कस्तो हजुरहरूको?
हामी आउँदा चाहिँ हामी त्यसमा स्टुडेन्टमा आएको, हामी स्टुडेन्ट डिपेन्डेन्टमा आएको, सँगै आएको हामी। त्यसपछि हामीले चाहिँ स्विच गरियो, पर्मिट वर्क पर्मिट स्विच गरियो।
कति वर्षपछि स्विच गर्नुभयो पढेर?
2011-12तिर गरियो, स्विच गरियो।
ए, स्टुडेन्ट लाइफ सजिलो कि वर्क पर्मिटमा जाँदाखेरि सजिलो?
दुवै गाह्रो है। सजिलो भन्नुहुन्छ नि त, अब सजिलो भन्नु पनि मिल्छ अब, तर स्ट्रगलमा दुवै स्ट्रगलै हो।
हो। अनि म्यामसँग सँगै आउनुभयो हजुर?
हजुर, हामी चाहिँ सँगै आइयो। म युके आउँदाखेरि 22 वर्षको ठिटो थिएँ, हामी सँगै आइयो।
त्यही त, आउँदाखेरि अब हजुरले त कलेज अब जोइन गर्नु परिहाल्यो युनिभर्सिटी, अनि म्यामले चाहिँ?
होइन, ऊ चाहिँ स्टुडेन्ट थियो, म डिपेन्डेन्ट थिएँ।
म्याम स्टुडेन्ट।
हजुर।
हजुर। अनि म्याम स्टुडेन्ट भएपछि उहाँ युनिभर्सिटी जोइन गर्नुभयो, हजुरले काम चाहिँ गर्न जे सजिलो भयो, डिपेन्डेन्ट भएपछि फुल टाइम काम गर्न मिल्यो।
नेपालमा बसी बसी बसेर मान्छे यहाँ चाहिँ अब काम गर्नु पऱ्यो भनौँ न। ठिकै राम्रै हो, त्यो रमाइलो भयो त्यो पलहरू। अहिले सङ्घर्षका त्यो सोद्धाखेरि चाहिँ।
हो। अनि पहिला चाहिँ, अहिले त एकदमै यहाँ अब विद्यार्थी आउँदाखेरि एकदमै काम नपाइने धेरै समस्या छ के, पहिला कामको कस्तो थियो?
त्यतिखेर पनि गाह्रो थिएन, अहिले युकेमा गाह्रै छ यो विषयमा। हामी स्टुडेन्ट आउँदाखेरि गाह्रै हो, त्यतिखेर पनि सजिलो थिएन, काम पाउन गाह्रै थियो। म उसलाई कलेज छोड्न गएँ, त्यहाँ सबैलाई हेरेँ, आज काम छ, मेरो त काम फिक्स भइसकेको थियो। म ठ्याक्कै अब मेरो यहाँ अब भनौँ न, उहाँको दिदी बेनाजु हुनुहुन्छ, उहाँको हामी बसियो, उहाँले धेरै सहयोग गर्नुभयो त्यतिखेर। त्यो अझै मलाई त्यो गुण छ कि मनमा कि उहाँले सहयोग गरेको। अनि आएको लगभग लगभग एक हप्तामा काम पनि पाएँ। काम त पाएँ, तर के काम भने थाहा थिएन कि।
हो, नेपालमा त केही गरिएकै हुन्न खास।
होइन।
अब होइन, यहाँको दुःख र
अब काम के थाहा थिएन, नाइटमा काम थियो, अनि डेमा उसलाई चाहिँ अब बाटो देखाउनु पऱ्यो नि त, कलेज अलिक टाढा थियो, कलेज गइयो, देखाइयो, बाटो देखाइयो, गाह्रो थियो। साँझ काममा गइयो, त्यो आफ्नै कार्य थियो त्यसो पनि अब।
त्यही त, सङ्घर्ष सङ्घर्ष नै भयो त्यति बेला।
सङ्घर्ष छ, सङ्घर्ष।
अनि हजुरको बच्चाहरू कतिजना?
हाम्रो दुईवटा बच्चाहरू, जेठो 13 वर्षको, कान्छो चाहिँ 4 वर्षको, दुईवटा छोराहरू।
यति धेरै ग्याप कसरी?
यो पनि एउटा रमाइलो कहानी थियो यसमा अब। कस्तो भन्दा अब नेपालमा पनि ट्रेन्ड छ नि, अब एउटै बच्चा पाउने कि, हामीले ख्याल गर्नु होला तपाईँले, एउटै बच्चा, वान चाइल्ड पोलिसी जस्तै तपाईँ गर्नु न अनअफिसियल तरिकाले। अब एउटै बच्चामा हामी पनि एउटै बच्चा ह्याप्पी थियौँ। अनि एक दिन हामी बुढाबुढी यसो कुरा गर्दाखेरि बच्चालाई हेऱ्यौँ, अनि के लाग्यो भने यहाँ युकेमा नर्मल, नेपालमा त अब हाम्रो सबै दाजुभाइ, हाम्रो कजन सबै दाजुभाइ, मेरो फुपूको छोरा छोरी दाजुभाइ, मेरो यता सानियाको छोरा छोरी दाजुभाइ, मामाको छोरा छोरी सबै दाजुभाइ, हामी मानिन्छ, हामी त ब्रदर सिस्टर भन्छ नि त।
त्यसरी मानिन्छ।
यहाँ त ब्रदर सिस्टरको सिब्लिङ मात्रै हो नि यहाँको बच्चाहरूलाई त, अब अरू त कजन भन्छ यिनीहरूले। अनि हामी बुढाबुढी सल्लाह गरेर यसो कुराकानी गर्दाखेरि अब हाम्रो सेकपछि त के त होइन, you don't have anyone here होइन, कोही छैन उसको। नेपालमा त आफन्त त नेपालमा नेपालै छन्, यहाँ त ऊ एक्लो भयो नि त। भोलि गएर अर्को भाइ भयो, बहिनी भयो, दिदी भनौँ न, जे भन्यो, भाइ भयो बहिनी भयो भने कमसेकम दुईजना पछि भेट्लान् होइन, पारिवारिक वातावरण बनाउलान् भन्ने कता कता त मनमा आयो कि अब त्यो त्यस्तो आएर अब अर्को मात्रै पनि भइहाल्यो भयो।
दुईटा बाबुहरू नै कि?
मनमा आयो तर अलिक लेटै आयो।
लेट आयो।
दुईटा बाबुहरू नै हुनुहुन्छ?
हजुर, दुईवटा बाबुहरू हुन्छन्।
ए, त्यही त, हाम्रो नि लगभग त्यस्तै भएको थियो कि हामी छोरी जन्म्यौँ, छोरी जन्मेपछि अब हामीलाई एउटा बच्चा भएपछि हुन्छ भन्ने खाले उसले, हामी चाहिँ त्यस्तो तयारी थिएनौँ।
हजुर।
अनि छोरी स्कुल जाने, स्कुल जाँदा अरूको बच्चा देख्दाखेरि उसलाई पनि आफ्नो सिब्लिङ्स भयो हुन्थ्यो जस्तो लाग्दो रहेछ क्या।
एकदम। हो,
अनि छोरीको उसले अनि दुईजना त चाहिन्छ, अहिले त एक त फ्यामिली सानो, त्यही भएर हामीले नि दुईवटा बच्चा बनायौँ क्या।
हो, हजुर।
त्यो हुँदो रहेछ धेरैको उसमा चाहिँ।
हो,
हाम्रो त्यस्तै भएर गयो। छोरीको आएको थियो तर छोरै भयो, ठिकै छ, दुइटा छोरा।
सोचे जस्तो सबै त हुँदैन।
त्यही त नि।
त्यही त नि। अनि हजुरहरूको चाहिँ लभ म्यारिज कि एरेन्ज म्यारिज?
अब हामी खास त अन्तर्जातीय विवाह हाम्रो चाहिँ होइन, लभ म्यारेजै हो।
हो।
ऊ चाहिँ अब
हजुर। म अब
बस।
ऊ होइन, उसको बुवा आमा भनौँ न, अब बिहा चाहिँ मेरो भयो नि त होइन।
हजुर त अब नेवार नै हुनुभयो होइन, उहाँ चाहिँ?
म ब्राह्मण उपाधि बाहुन भन्नु पर्यो।
ए त्यही त, मलाई पनि त्यस्तै लागिरहेको थियो देख्दाखेरि म्याम चाहिँ।
हजुर
अब भनिन्छ नि के अरे बाहुनको नाक लामो हुन्छ भन्ने खाले, अब त्यस्तो त अब त्यति ठ्याक्कै त लाग्दैन।
हजुर हजुर। अनि
नेवार बाहुन छेत्री लगभग देख्दा त उस्तै पनि लाग्छ, त्यस्तो
हजुर।
हजुर,
पनि होइन जति भनिन्छ त्यति होइन, त्यो पनि
होइन, तर बाहुनहरू अलिकति छिटो चिनिन्छन्।
हो। त्यही त।
अनि हो, इन्टरकास्ट नै हो हाम्रो विवाह।
ए त्यसो भए त रमाइलो रहेछ हजुरहरूको।
हाम्रो पनि आफ्नै सङ्घर्ष थियो त्यति बेलाको,
यो सक्सेस बनाउन चाहिँ गाह्रो त गाह्रो भयो हजुरहरू।
हजुर। गाह्रो एकदम, त्यो टाइममा त धेरै नै गाह्रो थियो।
गाह्रै छ।
मम्मी बुवाहरूलाई कन्भिन्स गराउनदेखि लिएर एभ्रिथिङ होइन, सोसाइटी सबै चिज सोच्दाखेरि एकदमै गाह्रो थियो। तर एट the and सबै भयो, मम्मी बुवाले पनि स्वीकार्नुभयो, अब राम्रो मान्छे मान्नुभयो उहाँलाई पनि। अनि राम्रैसँग दिनुभयो पछि चाहिँ राम्रैसँग कार्डहरू छपाएर राम्ररी भित्राउनु भयो, बिहे नै गराइदिनु भयो राम्रोसँग।
बिहे नै गरेर हो। त्यो त अहिले सबै चेन्ज भएको छ नेपालमा नि। अब यो जात ऊ जात भन्ने त ऊ हराइसकेछ क्या।
हो, छैन, हराइसक्यो। हजुर।
लगभगै बिहे भएको देख्दाखेरि मागेरै सबै कुरा गरेर ल ल भयो, ल पऱ्यो भनेपछि गएर मागेर राम्रोसँगै बिहे गर्ने, यो राम्रो छ क्या चलन अहिले चाहिँ।
हो, हजुर हजुर। हो, हो नि।
अब जे होस् होइन। पहिला प्रपोज कसले गर्नुभयो?
अब ठ्याक्क भ्यालेन्टाइन डे पनि आएको अब होइन, अब 14 फेब्रुअरी आजभन्दा 24 वर्ष अगाडि 2002को भ्यालेन्टाइनमा चाहिँ मैले उहाँलाई चाहिँ प्रपोज गरेको थिएँ।
ए पहिला सरले मन पराउनु भयो म्यामलाई?
त्यो मैले नै हो, मैले खास अब यो भन्दाखेरि यो क्या फिल्मी कुरा गरेँ क्या भन्ने लाग्ला, सपनामा एउटा केटी देखेको थिएँ क्या मैले होइन, सपनामा होइन कि मैले एउटा केटी देखेको थिएँ। अनि उसले चाहिँ एउटा पर्टिकुलर ड्रेस लगाएको थियो कि, त्यो स्कर्ट लगाएको थियो। अनि त्यो देखियो, त्यो गयो, त्यो भयो नि त। अनि धेरै वर्ष वर्ष बिहा गरेपछि कि फोटो पुरानो फिल्महरू त्यो पल्टाउँदाखेरि चाहिँ त्यो ड्रेस लगाएको केटी त ऊ रहेछ कि, त्यो मैले फोटो भेट्टाएँ कि।
ए हो।
अब यसलाई तपाईँले अब फिल्मी कहानी भन्नुलाई के भन्नु होला होइन, त्यो मसँग घटेको घटना कि अब त्यो देखेको एउटा केटी कता कता त्यो मनमा त्यो भनौँ न फेस त देखिएन, उसको चाहिँ त्यो लगाएको ड्रेस अझै याद छ कि त्यो, मलाई अझै त्यो याद छ, त्यो ड्रेस चाहिँ याद छ अरे, स्कर्ट थियो त्यो तपाईँको चाहिँ चेस्टको हुन्छ नि व्हाइट र ब्ल्याक जस्तै भनौँ, त्यो याद थियो कि सानो एउटा मलाई ठ्याक्कै मेरो दिमागमा त्यो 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 पछि बिहा गरेपछि अनि मैले पछि अब गयो नि त ससाइटी गइन्छ नि त, अनि जाँदाखेरि फोटोहरू अहिले मैले हेरियो होइन, मजाले हेर्दाखेरि त पुरानो फोटोहरू त ठ्याक्क एउटा फोटो देखेँ कि मैले उसलाई त्यही ड्रेस लगाएको फोटो देखेँ म।
म्यामले नै लगाएको जस्तो
अनि कता कता हामी त्यो भगवान्ले पनि जोडाएको हो कि होइन,
फेरि भन्छन् नि जोडी माथिबाट जुरेर आएको हुन्छ भन्छन्, त्यो पनि होला होइन। तपाईँलाई चाहिँ लेखेको उहाँ, त्यही भएर मन परेको, सबै कुरा सपनामा देख्नुभएको, त्यो भएर नै मिलेको हुनसक्छ होइन।
हजुर त्यो पनि होला।
त्यही त, यत्रो लामो समय कति वर्ष भयो हजुरहरूको बिहा भन्नु?
बिहा भएको त हाम्रो कति बुढी
2006मा।
20 वर्षै हो।
अब भनेपछि त हजुर
ए भनेपछि बिहा यत्रो लामो
हजुर,
20 वर्ष अब चाहिँ
पछि त
सानो भएर बिहा गरियो मैले त, त्यो पनि छ
हो,
21मा बिहे गर्नुभयो।
21 बिहा गरियो अनि
आफ्टर 20 त गर्न नि मिल्यो।
हजुर,
जे होस् रमाइलो छ।
र अहिलेसम्म राम्रै छ, राम्रै छ।
त्यही त होइन। अब पहिला अब लभ म्यारिज एरेन्ज म्यारिज अब कुन राम्रो भन्न त सकिन्न। अहिले फेरि नेपालमा डिभोर्सका केसहरू के कति धेरै, अब हुन त सेलिब्रिटीहरूमा अझ धेरै, किनभने सोसियल मिडियाले ल्याउँछ बाहिर, अब सर्वसाधारणमा त कति छ होला छन त होइन।
एकदम हजुर। हो नि। हो, कति छ, हो नि एकदम।
अनि के नमिलेको जस्तो लाग्छ? अब लभ म्यारिज भनेको त मन मिलेरै गरिन्छ नि त।
हजुर।
अब लभ म्यारिजमै पनि कति समस्या आएको छ के।
एकदम।
यस्तो बिहे भनेको मेरो लागि साथ हो कि, एउटा अब एरेन्ज गरे पनि लभ गरे पनि बिहेपछि चाहिँ एउटा बुढाबुढीमा चाहिँ यो साथ चाहिँ रहिरहेको छ, चाहे जे होस्, भूकम्प जाओस्, ज्वालामुखी फुटोस्, जे होस्, यो साथ चाहिँ रहिरहन्छ भन्ने चाहिँ एउटा बुढाबुढीमा हुनुपर्छ।
अन्डरस्ट्यान्डिङ। हजुर,
अब कतिमा हुँदैन त्यो अन्डरस्ट्यान्डिङ।
अन्डरस्ट्यान्डिङ राम्रो हुनु पऱ्यो दुईजना।
हजुर,
त्यही त, अब सरलाई म्यामलाई देख्दा एकदमै रमाइलो लाग्यो क्या तपाईँहरूको कहानी सुन्दा होइन। अब भ्यालेन्टाइन डेकै दिन हजुरले प्रपोज गर्नुभएछ, म्यामलाई कसरी प्रपोज गर्नुभयो हजुरले, त्यो हेर्न मन लाग्यो।
त्यति बेला एउटा गुलाबको फुल किन्न गएँ, ओरिजिनल पाइएन, त्यो डुप्लिकेट गुलाबको फुल लिएर आएर अनि मलाई दिएँ, उहाँले लिनु भएन, पछि लिनुभयो, यस पनि भन्नु भएन, नो पनि भन्नु भएन।
हजुर। ए
अब के हो फेरि, अब त्यो उत्तरै आएन कि।
डराउनु भयो म्याम। हजुर।
अनि त्यसपछि अब भेटघाट बढ्दै गयो, पछि बिस्तारै बिस्तारै माया पनि बस्यो भनौँ न त्यसरी।
जस्तो सरले मन पराएर हजुरलाई प्रपोज गर्नुभयो, हजुरको मनमा के थियो सरको लागि, हजुरको मनमा के थियो त्यति बेला?
त्यतिखेर त अनेस्टली भन्दा रेडी नै थिइनँ होइन।
हो।
अनि त्यतिखेर त 10 क्लासमा पढ्दाखेरिको भ्यालेन्टाइन, अनि म त्यस्तो रेडी पनि थिइनँ। अनि म फेरि एकदमै लाइक मम्मी बुवाप्रति फोकस होइन, अब एरेन्ज उहाँले दिएकोसँग बिहे गर्ने अब त्यो थियो मेरो दिमागमा। अनि त्यो भएको भएर पनि मैले झट्ट एक्सेप्टै गर्नु सकिनँ उहाँलाई।
हजुर,
अनि चाहिँ अब बिस्तारै +2 पढ्दै गइयो, अनि उहाँ काठमाडौँ पढ्न जानुभयो, म बुटवलै थिएँ। अनि बिस्तारै बिस्तारै कम्युनिकेसन हुँदै गयो। अनि चाहिँ अब मलाई पनि कतै कतै लाग्यो कि अब ऊ नै मेरो लागि बेस्ट छ, एकदम त्यो फिल हुँदै गयो।
राम्रो मान्छे। हजुर।
अनि त्यसरी मैले मम्मी बुवालाई नि यस्तो यस्तो केटा छ मम्मी बुवा भने कन्भिन्स गराएँ। अनि त्यसपछि उहाँहरूले पनि स्वीकार्नु भयो। अनि त्यसरी अगाडि बढ्यो। अदरवाइज सुरुमा झट्ट उहाँले प्रपोज गर्दा त म त कति पनि रेडी थिइनँ।
फेरि कस्तो छ भने त्यति बेलाको टाइम प्यारेन्टिङहरू हामी प्यारेन्ट्ससँग एकदमै डराइन्थ्यो कि, एकदमै उहाँले ल फलानु केटासँग बोलिस् भने भन्ने हुन्थ्यो नि त त्यो पुरानो चलन के।
एकदम हजुर, एकदम एकदमै हो नि, एकदम हो। अझ घरको जेठो छोरी है, अर्कै कि जिम्मेवारी पनि डिफ्रेन्ट हुने, अनि डर धेरै त्यो बेला। अनि हो एकदम
पढाइ बिग्रन्छ, कसैसँग बोल्न पाइएन, पल्लो घरको केटासँग नबोल, योसँग नबोल होइन, त्यो त भइरहेको थियो पहिला।
हो, त्यस्तै नै हो, त्यस्तै खालको नै इन्भाइरोमेन्ट थियो घरमा।
पुरानो कुरा त मैले कसो सम्झनामा ल्याइदिनु भयो क्या।
एकदमै त्यो फेरि अब भोगेरै आइयो, अब लगभग हामीले पनि त्यस्तै भोगेर आइयो।
हजुर,
अब सरको र मेरो त एरेन्ज म्यारिज हो फेरि।
त्यही त नि।
त्यही त, रमाइलो रहेछ तपाईँहरूको कहानी चाहिँ। त्यही त सर फेरि अब यहाँ शान्ति नेपाली समाजको उपाध्यक्ष पनि हुनुहुन्छ, अनि मैले यसो हेर्दाखेरि हजुरले सामाजिक काम चाहिँ एकदम गर्नुहुन्छ क्या, ध्यान दिएर गर्नुहुन्छ।
हजुर
अब नेपाली शान्ति समाज, शान्ति नेपाली समाजले राम्रा कामहरू के के गरेको छ यहाँ? अब यो बर्मिङहाममा चाहिँ राम्रो संस्थाको रूपमा लिइन्छ नि त।
हजुर, यो बरियम भनेको चाहिँ बेलायतकै दोस्रो ठुलो सहर हो। यो बेलायतको दोस्रो ठुलो सहरको हाम्रो चाहिँ यो नेपालीहरूको हाम्रो यो समाज शान्ति समाज चाहिँ एकदमै मलाई माया लाग्छ कि शान्ति समाजको, किनभने म 15मा चाहिँ बरिया मुभ भएको थिएँ होइन, बरियमदेखि म यो शान्ति समाज चाहिँ डाइरेक्टली इन्डाइरेक्टली इन्भल्भ छु।
हो।
मलाई धेरै माया लाग्छ। यो समाज कसो न त कुनै धर्म भन्छ हेर्नुहोस्, न त कुनै जाति भन्छ, न त कुनै स्थान भन्छ, न त कुनै पार्टी भन्छ हेर्नुहोस्।
हो। हो।
मात्र हामी बेलायतमा बस्ने नेपालीहरूलाई चाहिँ एउटा नेपाली मात्र भनेर जोडिरहेको संस्था हो।
हो।
र चाहिँ हामीले अब गरिरहेको, हामी चाहिँ च्यारिटी जस्ता संस्था हो होइन, हामीले अब गरेका काम धेरै छन्। हामीले समाजलाई जोड्ने हाम्रो पहिलो प्राथमिकता त्यही हो। नेपालमा धेरै च्यारिटीका कामहरू गरेका छौँ। अब
अब यहीँ पनि कसैले अब दुःख पाएको मान्छेहरू हुन्छ, अब विद्यार्थीहरू आएको त्यस्तोलाई।
अब यसो भन्नुपर्दा बिहामा जाने जन्ती, मर्दा जाने मलामी हो हामीहरू, त्यसरी नै हामीले भनौँ न।
हजुर। हो। अब केही पर्यो भने
खुसीमा पनि छौँ, दुःखमा पनि छौँ। हाम्रो चाहिँ
शान्ति नेपाली समाज छ क्यारे भनेर एउटा ढुक्क हुने।
एउटा हाम्रो चाहिँ भनौँ, अब हामी नेपाली छौँ होइन, तर ए हाम्रो समाज छ नि, हाम्रो शान्ति समाज भनेर एउटा चाहिँ हामी एउटा समाज चाहिँ हामीसँग त्यो भन्ने चाहिँ हामीसँग आधार छ कि एउटा।
अनि जस्तै अब शान्ति नेपाली समाजमा त हजुर हुनुहुने भयो, नेपालबाट आउने कलाकारहरू हजुरले धेरै ल्याउनुहुन्छ कि यहाँ? अब त्यो कलाकारहरू हजुरको बिजनेस पर्पोज हो कि अब?
यस्तो खास चाहिँ पहिला के थियो भने अब मैले हेरिरहेको होइन, बरियाम बसियो यत्रो वर्ष भयो, कलाकारहरू लन्डन आउने, लन्डनबाटै फर्किने, त्यति बरियाम त्यति खासै नआउने। अनि मलाई चाहिँ होइन उहाँहरूलाई पनि यसो बरियाम ल्याऊँ न, हामी पनि छौँ नि यहाँ जमात, नेपालीको जमात छ होइन। र सकेसम्म चाहिँ सुलभ मूल्यमा कि एकदमै सस्तोमा भनौँ न, हामीले धेरै खर्च गर्न नपरोस्, सस्तो मूल्यमा ल्याऊँ। मैले त कति फ्री नै गरेँ, प्रकाश सबुतको प्रोग्राम त पुरै युकेमा फ्री गर्ने, अब मैले नै गरेँ होला फ्री। अब पछि हाम्रो अस्ति भर्खरै हाम्रो उहाँको हुनुहुन्छ सिङ्गर रचना रिमालजी, उहाँलाई पनि फ्री नै इन्ट्री गराइयो होइन।
रचना।
यो पैसा कमाउनु त अब मेहनत गर्छु, अब अरूले काम त पैसा कमाइन्छ।
काम गर्नुहुन्छ हजुरले, बिजनेस गर्नुहुन्छ,
यो कलाकारहरू भनेको यो चाहिँ मलाई चाहिँ विशुद्ध समाजसेवा भनेको चाहिँ दान गरेर मात्र होइन कि यसरी हुन्छ नि होइन एउटा।
यसरी नै हुन्छ। हजुरले कलाकार ल्याउनु भएको छ, राम्रो राम्रो कलाकार ल्याउनुहुन्छ, हामी सबै गएर कार्यक्रमहरूमा उनीहरूलाई हेर्न पाउँछौँ, मनोरञ्जन लिन्छौँ
हो, एकदमै।
हो त्यही त नि, उहाँ सुगम पोखरेल दाइलाई ल्याउँदा उहाँले एकदम भन्नुहुन्थ्यो कि ओहो मलाई त रमाइलो लाग्यो भाइ, एकदमै मजा आयो अनि एकदम खुसी हुनुहुन्थ्यो कि।
होइन।
यश कुमार दाइ पनि त्यति खुसी भएर जानुभएको थियो होइन। अरू धेरै कलाकारहरू जस खुसी हुनुहुन्छ, मलाई पनि खुसी लाग्छ, रमाइलो अब देशभरिमा कार्यक्रम गर्न पाइएछ भनौँ, त्यही छ।
राम्रो, किनभने अब हामी त यहाँ अब यस्तो काम घर सबै त्यही मात्र भइन्छ नि त।
हजुर, हो,
हजुर
जे होस् अब एकजना कलाकार आउनुभयो, अब त्यहाँ जान छ भनेपछि टाइम मिलाएर भए पनि गइन्छ, फ्रेस भइन्छ, नाचिन्छ,
एकदमै भइन्छ, हो,
हजुर हजुर त्यही त नि।
गाइन्छ, त्यो ठुलो कुरा भयो।
त्यही हो, हजुर।
अब यहाँबाट लन्डन जानु पऱ्यो, कुनै कलाकार, राम्रो कलाकार अस्ति हामी नवीन के भट्टराईजी आउनु थियो, उहाँलाई ल्याउनु खोजेँ त के के मिलेन। अनि अब हामी लन्डन गयो होइन, पुरै दिनै गयो, जानु पऱ्यो, ट्राभल खर्च, उहाँलाई यहीँ ल्याएर रमाइलो कार्यक्रम गर्नु पाएको मेरो हाम्रो दाजुभाइ रमाइलो गर्नु पाउनु थियो, त्यो मेरो थिममा त्यही आउँथ्यो कि कलाकार ल्याऊँ र यहाँ दाजुभाइहरू रमाइलो गरौँ, पैसा कमाउने गरेर पैसा त मिहिनेत गरेर कमाइन्छ गरेर अब काम गरेर कमाइन्छ। यो कार्यक्रमहरू चाहिँ एउटा मलाई शुद्ध शान्ति एउटा भनौँ न सेवा नै लाग्छ मलाई चाहिँ।
हो, यसमा मलाई एउटा कुरा जोड्न मन लाग्यो। जस्तो अब यही बेलायतमा हुँदाखेरि हजुरलाई बिजनेस गर्दाखेरि राम्रो लाग्यो कि खुरुखुरु काम गरेर स्यालेरी आउँदा ठिक?
हजुर दुइटै ठिक लाग्छ, हेर्नु दुइटै ठिकै हो।
च्यालेन्ज, अब बिजनेसमा च्यालेन्ज त हुने नै भयो होइन।
च्यालेन्ज अब यस्तो काम गरे पनि ठिकै हो, काम पनि ठिक हो, कामै गरे राम्रो स्यालेरी तपाईँको निश्चित स्यालेरी आउँछ नि त, यहाँ त घन्टा हिसाबले आउने हो पैसा होइन। तपाईँले अब बिजनेसमा अब कहिले हुन्छ कहिले हुन्न, त्यो तपाईँसँग ब्याकअप हुनु पर्यो।
बिजनेसको त्यो एउटा डिसएडभान्टेज भनौँ न होइन।
डिसएडभान्टेज पनि त्यो अब हुने, अब चल्यो भने
राम्रै हो,
फलिफाप होइन, चलेन यहाँ घरमा बेचेका पनि छन् होइन, त्यस्तो इक्जाम्पल छन्।
छ इक्जाम्पल हो नि।
त्यो चाहिँ
अब तपाईँको एउटा फेमस डिस चाहिँ अब निशान दाईको मोमो छ कि कसैलाई मोमो चाहिए यहाँ बर्मिङघमभरि निशान दाईको मोमो चाहिँ खान सक्नुहुन्छ, एकदम मिठो छ।
Thank you. यो 2015मा जब म बरियममा भएँ तब मलाई मोमो खान मन लाग्ने, अनि आफैले म कति खानु भन्ने लाग्थ्यो कि। अनि यहाँ यसो घुमियो बरियामा एउटा रेस्टुरेन्ट थियो जोजोलप्पा, जोजोलप्पा भन्ने एउटा उहाँ रेस्टुरेन्ट, उहाँले उहाँ थियो एउटा, अरू कुनै रेस्टुरेन्ट मोमो गर्थेन यहाँ। र मैले चाहिँ मलाई के भने मोमो स्टार्ट गर्नुपर्छ भन्ने लगाएर मैले सानो एउटा पबमा किचन रेन्टमा लिएर मैले चाहिँ सुरुवात गरेको थिएँ। अब क्लेम गर्न मिल्छ मिल्दैन, तर बरियामको पबमा पहिलोचोटि मोमो बेच्ने मान्छे मै जस्तो लाग्छ मलाई।
हो,
यहाँ सुन्दाखेरि निशान दाईको मोमो भनेर एकदमै सुनिन्छ कि त्यो तपाईँको एउटा फेमस, त्यही भएर मोमोको कुरा निकालेँ मैले।
हजुर मनबाट बनाउँछ तेरो मन पराउनुहुन्छ होला सबैले।
राम्रो छ। त्यही त, बिजनेस कहिले सुरु गर्नुभयो तपाईँले यता आइसकेपछि?
अब तपाईँको सानो सानो त सुरुमा 2015-16तिर गरेको थिएँ अरे, त्यसपछि फेरि कति बिजनेस चल्यो कति चलेन, फेरि जागिर पनि गरियो। तपाईँको यस्तै भयो, अप्स एन्ड डाउन्स लाइफमा भइरहेको छ।
अप्स एन्ड डाउन चलिरहेको छ।
तर एउटा कुरा कस्तो भने मान्छे अप्स एन्ड डाउन्स भए पनि कहिले कहिले चाहिँ यो तपाईँको चाहिँ पेजको पन्ना च्यातेजस्तै च्यातेर त्यसलाई काचेकुचेको पारेर फालेर फेरि नयाँ पन्नामा चाहिँ नयाँ तरिकाले लेख्न मान्छे डराउनु चाहिँ हुन्न जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
अब कुनै कार्य गऱ्यो, कुनै बिजनेस गरियो, कुनै हामीले केही काम गऱ्यौँ, सक्सेस भएन, ओ सक्सेस भएन, त्यसलाई चाहिँ लिएर डिप्रेसनमा लिएर डोरी वर्कआउट गरेर वर्कआउट गरेन, त्यसलाई च्यातौँ, काचेकुचे पारेर बिना फालौँ, नयाँ पेज पल्टाउँ, नयाँ तरिकाले सुरु गरौँ भन्ने मलाई लाग्छ है।
जस्तो हजुरले बिजनेस गर्दा म्यामले बाहिर जब गर्नुहुन्थ्यो कि म्यामले हजुरलाई सपोर्ट गर्नु?
उसले चाहिँ आफ्नो व्यवसाय, उसले आफ्नो जब गर्थ्यो।
मैले सबै गरेँ। हजुर।
त्यही त, एकजनाले जब गरियो भने जस्तो ब्याकअप पनि हुने भयो क्या।
ओ ब्याकअप पनि हुने,
ब्याकअप पनि।
हजुर, यदि बिजनेस स्टप भयो भने एकजनाले त काम गरिरहेछ नि त।
हजुर। हो,
हजुर
अब यहाँको त अब घरहरू पुरै मोर्गेजमा हुने भएको भएर एकजनाको काम कन्टिन्यू चल्यो भने पनि सजिलो
हजुर, घर चल्छ नि
चल्नै पर्ने,
भयो नि त।
धेरै गाह्रो छ।
त्यही त नि।
त्यही त। अनि अब कपाल त एकदमै रमाइलो, हजुरहरूको हाँसी खुसी नै देखिन्छ होइन। अब झगडा कतिको हुन्छ?
झगडा कति हुन्छ, ऊ अलिक रिजर्भ छ, म अलिकति बोल्छु, बाटोबाट बोल्छु भनौँ न होइन। त्यस कारणले कुराकानी मिलेछ भनौँ न। एउटा आगो एउटा पानी, एउटा के अरे एउटा आगो एउटा पानी भएको छौँ हामीहरू।
अब म्याम चाहिँ पानी, हजुर आगो हुनुभयो।
कहिले कहिले उल्टो पनि हुन्छ।
अनि नबोल्ने मान्छे फेरि आगोबाट निस्कन पनि पाइयो नि त।
हजुर त्यही त। अब अलिक रिजर्भ छ, अलिक कम बोल्छ। म चाहिँ अब मान्छेले भन्छ कस्तो जोडी हो, एकजना पटर पटर बोल्छ नि, एउटा चाहिँ बोल्दै बोल्दैन भन्छ। त्यसरी हाम्रो जोडी मिलेको छ होइन। कस्तो हुन्छ नि, हाम्रो एउटा कन्सेप्ट के छ भने मान्छेको चाहिँ हाम्रो सबै गुण मिल्न पर्छ भन्छ कि, मैले भन्छु कि सबै गुण मिल्न पर्दैन हेर्नुहोस् होइन। अब उसलाई चिकन मन पर्ला, उसलाई ल्याम्ब मन पर्ला होइन। चिकन ल्याम्ब दुवै पाक्ने भयो नि त, घर बच्चालाई दुवै खान पाउने भयो नि त होइन। अब एउटा ल्याम्ब मात्रै मन परेछ, ल्याम्ब मात्रै खाने भयो, चिकन पाक्ने भएन, बच्चाले खान पाउने भएन। एउटा इक्जाम्पल कि तपाईँको। त्यो चाहिँ बुढाबुढीको सबै गुण मिल्न पर्छ भन्ने छैन, अन्डरस्ट्यान्डिङ मिल्न पर्छ, अरू त कुरा त त्यस्तै हो।
त्यही त, अहिले अब नेपालमा चलिरहेको परिवेश जस्तो राजनीति त अब त्यति लाग्दैन भनौँ न होइन। राजनीतिकै विषयमा कुरा गर्नभन्दा पनि अब चुनाव आउँदैछ, अब यो विषयमा हजुरले के भन्न चाहनुहुन्छ?
हजुर। अब कस्तो लाग्छ भने मान्छेमा राजनीतिक चेतना हुनुपर्छ, तर सबै मान्छे राजनीतिकै भएर हिँड्नुहुन्न कि। अब कसरी मैले एक्सप्लेन गर्न खोजेँ भन्नाले, अब we have to be aware होइन, हामीसँग सबै के भइरहेछ राजनीतिमा, कसले के गरेछ, कसले के भनेको थियो, कसको के थियो, चुनावी नारा आयो फलान फलान, हामीले सबै त बुझ्ने हो होइन। तर चाहिँ एक्सपोज आफूले म यो पार्टीको, म यो भनेर हिँड्न पर्छ जस्तो मलाई लाग्दैन होइन। हामी स्वतन्त्र भएर भनौँ न, इन्डिपेन्डेन्ट, तपाईँको इन्डिपेन्डेन्ट हामी नागरिक मात्र भएर बसौँ न होइन। चुनावमा देखाउने हो, चुनाव भोट हाल्ने हो। अहिले त हामीले भोट हाल्न पाएन भयो, अब हामी बाहिर छौँ होइन।
पाएन बाहिर गएर हामीले जस्तो नेपालमा देख्दाखेरि कस्तो लाग्छ नि, हाम्रो देश सुध्रियोस्, हाम्रो देश जे होस् विकास होस् होइन, हाम्रो देश हो, हामी पछि फर्केर जाम्ला, अब यतै पनि नबसौँला, जानु मन लाग्छ नि त आफ्नो देश।
हजुर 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 हजुर
त्यति बेला चाहिँ राम्रो जे होस् लिडर भयो भने, राजनीति पार्टी राम्रो भन्न त सकिएन, कुन पार्टी राम्रो कुन पार्टी नराम्रो त्यो त कुनै ऊ नै छैन। सबभन्दा अहिले अब यो जेनजीहरूको जो आन्दोलनपछि अहिले लिडर चाहिँ राम्रो आइदियोस् भन्ने चाहिँ लाग्छ नि।
हजुर हजुर। त्यो चाहिँ छ, एउटा लिडर चाहिन्छ देशलाई, एउटा राम्रो लिडर चाहिन्छ।
हजुर,
किनभने एउटा राम्रो लिडर पायो भने देश अलि राम्रोसँग अगाडि बढ्छ कि भन्ने सबैको इच्छा हो होइन। अब चुनाव आउँदैछ, अब हामीले त भोट हाल्न पाइएनौँ, अब हाम्रा नेपालमा भएका दाजुभाइहरू आमा बुवाहरूले भोट हालेर चुज गरिदिनुहोस् होइन।
राम्रो लिडर चुज गरेर भोट राख्नु भयो भने
अब त्यही हो मलाई भन्ने। अब मैले फलानालाई भोट हाल्नु फलाना भोट भन्न हुन्न जस्तो लाग्छ मलाई, तर चाहिँ उहाँहरूले अब गर्नु होला।
गर्नु होला विचार।
भोलि गएर भविष्यमा हामीले प्रोक्सी भोट हाल्ने केही सिस्टम नेपालले बनायो भने त्यतिखेर हामीले पनि भोट हालौँ न, त्यो त भविष्यको कुरा भयो होइन। तर अहिलेको लागि चाहिँ जस नेपालमा राम्रै होस् भन्ने छ हामीलाई मनमा।
हजुर, अब मैले म्यामलाई पनि एउटा क्वेसन सोध्छु। हजुरलाई सरको एकदमै मन नपर्ने बानी र मनपर्ने बानी भन्नु पर्यो।
मन नपर्ने बानी भनेको एकदमै छिटो ट्रस्ट गर्ने मान्छेहरूलाई, त्यो बानीले धेरैचोटि हन्ड्रो पनि खानु भएको छ। एकदम के जस्तो आज भेट्यो एकदमै ओहो ओहो ऊ त एकदम आफ्नो मान्छे टाइपको होइन, एकदम छिटो मनपेट दिनुहुन्छ, त्यो चाहिँ सुधारे हुन्थ्यो जस्तो लाग्छ।
हजुर,
राम्रो बानी भनेको हुन त कतिलाई त्यो लाग्छ कि नेगेटिभ पनि लाग्छ त्यो कुरा, उहाँमा इख भन्ने छैन, जिरो।
छैन।
अब पहिला पहिला भनिन्थ्यो नि सर्पमा बिख र मान्छेमा इख हुनुपर्छ भनेर, इख गर्नुहुन्न कि कसैले हर्ट गर्यो भने पनि लाइक हुन्छ नि फल्नालाई म देखाउँछु यस्तो, त्यो छैन, जिरो।
हजुर हजुर हजुर,
एकदम कसैले ठिकै छ नि मलाई नराम्रो गरे के भयो त नि, उसको कर्म हो भन्नुहुन्छ, एकदम के फर्गिभ गर्ने नेचर के, त्यो चाहिँ एकदमै राम्रो लाग्छ, एकदमै प्लस पोइन्ट के।
एक्सेप्ट गर्ने। हजुर हजुर।
इख भन्ने मनमा एकदम जिरो के, केही पनि छैन कि, त्यो चाहिँ एकदमै राम्रो हेबिट लाग्छ। धेरैमा त्यो हुँदैन जस्तो लाग्छ मलाई होइन, त्यो चाहिँ समथिङ नाइस भन्नु पऱ्यो।
अब यही क्वेसन फेरि सरलाई सोध्नु मन लाग्यो, म्यामको नराम्रो बानी र म्यामको राम्रो बानी।
नराम्रो त खासै त्यस्तो केही छैन उसको, सबै राम्रो लाग्छ, राम्रै छ भनौँ। जस अब घर परिवार एकदमै आफ्नो भनौँ न टाइम दिन्छ उसले होइन, बच्चाहरूको एकदम राम्रो ख्याल गरिएछ, मलाई ख्याल गरी म कता कता मलाई कस्तो लाग्छ नि, ऊ बिना त म केही गर्न सक्नु लाग्छ कि, त्यही हो।
हजुर। हो।
अरू त
त्यो चाहिँ माया पनि भयो, किनभने आफ्नो मान्छे सबै थोक उही हो।
म फुल्ली डिपेन्डेन्ट छु उसमा चाहिँ भनौँ न, अब मेरो डे टु डे लाइफ सबै कुरामा चाहिँ होइन।
हो।
अब
त्यो दुई पक्षमै लागु हुन्छ, किनभने अब हस्बेन्ड वाइफ भइसकेपछि।
एकदम।
हजुर।
अलिकति कम बोल्छु म, फेरि पटर बोल्छु। अनि साथीभाइहरू कसो दाजुभाइहरू कसै खाना खान बोलाउँदा नि ऊ खासै त्यति बाहिर इजब त्यति जान खोज्दिनँ। अब मान्छेहरू सोध्छ कस्तो तेरो बुढी कति ठुलो पल्टे, ठुलो पल्टे होइन, ऊको नेचर त्यस्तो छ होइन।
हो।
अब त्यही हो होइन।
अब सबैसँग खुल्न पनि सकिन्न, सबै फरक फरक ह्याबिटको मान्छे भइन्छ।
हजुर,
त्यही त रमाइलो छ जे होस् सरहरूको कपाल जे होस् रमाइलो हाँसी खुसी।
हाँसी खुसी छ, राम्रो छ।
किनभने अब यहाँ त त्यो काम अनि त्यसपछि टाइम बच्चा म्यानेज गर्ने ठुलो कुरा छ।
हो,
अब हामी यहाँ हाँस्न रमाउन सकिएन भने त लाइफ त गाह्रै छ नि त।
एकदम। एकदमै गाह्रो, हजुर।
हजुर
त्यही भएर अब फ्यामिली भनेकै हस्बेन्ड वाइफ र बच्चा मात्रै हो नि त यहाँ त।
हजुर हजुर,
एकदमै हो, त्यही हो।
त्यही भएर रमाइलो हुन जरुरी नै छ होइन।
रमाइलो चाहिन्छ, किनभने अब यहाँ त काम घर काम घर काम घर होइन। अब बिचमा हामीले यो सानो सानो समय, यो सानो सानो यो सानो सानो समय नै यो कि रमाइलो गर्ने कि खुसी आउला र जीवनमा रमाउला भन्यो भने त कहिले खुसी भइने हेर्नुहोस्। यो सानो सानो पलहरूलाई नै जिउने र रमाउने यही हो जीवन।
जी।
त्यही त। त्यो टाइम कसरी म्यानेज गर्नुहुन्छ? जस्तो सरको काम कति बेला, म्यामको काम कति बेला, अनि बच्चाहरू म्यानेज गर्दा कसरी गरिराख्नु भएको छ?
अहिले कति कुरा उसले पनि सेक्रिफाइस गरेको छ होइन। अब ऊ चाहिँ एकदम राम्रो ब्युटिसियन हो कि होइन।
ए सुनेको जस्तो रहेछ तपाईँले।
अहिले चाहिँ अब तर अब हाम्रो दोस्रो बच्चा भएपछि चाहिँ अब हाम्रो समय मिलाउनु गाह्रो पऱ्यो होइन। उसले आफ्नो त्यो ब्युटिसियनको आफ्नो त्यो इच्छा आकाङ्क्षाहरू चाहिँ अहिले दबाएर अहिले रिटेलमा काम गरिरहेको छ नि त होइन। तर चाहिँ उसले आफ्नो सेक्रिफाइस हो त्यो होइन। होइन म त ब्युटिसियन, म ब्युटिसियन काम गर्छु होइन, बुढा तैँले आफूले जे गर्नु मिला भन्न सक्छ नि त होइन, त्यो पनि सकिन्छ नि त।
हजुर।
तर उसले आफू त्यो आफ्नो एउटा त्यो सेक्रिफाइस गरेको छ कि होइन। यो सानो सानो सेक्रिफाइसहरू गरेर हामी यो होइन अन्डरस्ट्यान्डिङ भन्ने, अब तपाईँको बच्चाहरूको लागि माया भन्ने होइन, यस्तै हो।
अहिले चाहिँ हजुर मैले सन्डे मन्डे ट्युसडे गर्छु अनि उहाँले वेन्सडे थर्सडे फ्राइडे स्याटरडे, त्यस्तो भएपछि
ए
त्यसरी हामीले मिलाएको छौँ।
दुइटैले बच्चाहरूसँग टाइम पनि भयो। अनि त्यसरी अहिले चाहिँ मिलेको छ।
हाम्रो सबै कुरा मिलाउन गाह्रो यहाँ। अब एकजनाले काम गरे पनि अब कहिलेकाहीँ वाइफ घरमै बस्नुपर्ने, बच्चा हेर्नुपर्ने हुन्छ कि, सबभन्दा टाइम मिलाउन गाह्रो छ कि।
एकदमै। हो। हो, बेसरी गाह्रो हो नि।
हजुर, टाइम म्यानेजमेन्ट अलिकति गाह्रै छ भनौँ न। त्यही त नि।
त्यो भनेपछि म्यामको पछि गएर पार्लर चाहिँ जे होस् एउटा खोल्छु अथवा त्यस्तै केही बिजनेस गर्छु भन्ने सोचाइ चाहिँ छ।
हजुर, अब उमेरले र हेल्थले साथ दियो भने अब फ्युचरमा।
फेरि यहाँ चाहिँ एकदम चल्ने पनि हो, जस्तो एकदम ब्युटिसियन चाहिँ चाहिने ठाउँ चाहिँ छ क्या।
एकदमै। हो। हो।
जस्तो अब इन्डियनहरूको त छ, प्रोपर नेपालीको भयो भने कमसेकम नेपालीहरू जान सजिलो हुन्छ, ट्रस्ट गरिन्छ गइन्छ होइन।
हो। हजुर। हो।
अब टाइम मिलाएर बच्चा ठुलो भएपछि गर्न चाहिँ आफ्नो सोख पुरा गर्न चाहिँ पाइयो।
हो। पाइयो।
त्यो त हो, सोख चाहिँ पुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ कि।
हजुर।
अब हामी काम काम गर्छौँ होइन, हाम्रो इच्छा आकाङ्क्षा कहाँ दबिरहेको हुन्छ कि, यो चाहिँ आफ्नो इच्छा आकाङ्क्षा पनि गर्नुपर्छ रमाइलो।
हो, आफूले चाहेको काम गर्न पायो भने अब अर्को खुसी मिल्यो भनौँ न।
हजुर
एकदम मनलाई खुसी।
सर पहिला म्याम विद्यार्थी हुनुहुन्थ्यो, सर डिपेन्डेन्टमा आउनुभयो।
हजुर
पहिल्यैदेखि अब सङ्घर्ष त थियो होइन, सङ्घर्ष धेरै वर्ष, अब यहाँको धेरै वर्ष भइसक्यो हजुरहरू।
हजुर हजुर।
तपाईँको एक्सपिरियन्स समष्टिमा भन्न पर्दाखेरि कसरी भन्न चाहनुहुन्छ?
यस्तो छ, विदेशमा नेपालबाट निस्केपछि, झोला बोकेर निस्केपछि त अभियसली दुःख छ, सबैले आफ्नो स्ट्रगल गाह्रै ठुलै स्ट्रगल लाग्छ सबैलाई। अब सबैको आफ्नो छ होइन, अब हाम्रो आफ्नै छ, अरूको आफ्नै होला होइन, सबैको आफ्नो स्ट्रगल छ।
अनि अहिलेको भाइ बहिनीहरूलाई यसो हेर्छु मैले होइन, कति बिहा गरेर आएका छन् होइन। अब कस्तो नेपालमा हामी बस्छौँ, नेपालमा हामी बस्न हामी भिजा चाहिँदैन हेर्नुहोस्, नेपालमा हामीले काम गर्न हामीलाई पो कोड चाहिन्न, तर हामी त अहिले बेलायतमा छौँ त, बेलायतमा त भिजा चाहिन्छ, अब काम गर्नलाई पर्मिट चाहिन्छ होइन।
हो, सबभन्दा ठुलो कुरै भिजा भयो।
हजुर, अनि यहाँको त यहाँको लाइफ स्टाइल डिफ्रेन्स छ नि त।
हजुर।
कसो न नेपालमा चाहिँ बिहा गरेपछि सब सेटल भएपछि बच्चा पाउने, बच्चा प्लानिङ गर्ने भन्ने हुन्छ, त्यो नेपालको कन्टेक्स्ट ठिक पनि हो एउटा हिसाबले। मलाई के लाग्छ नि, यहाँ भाइ बहिनी आउनुभएको छन्, भाइ बिहा गरेर आउनुभएको छ, तपाईँहरू फ्यामिली प्लानिङ गर्नुहोस्, बच्चाहरू पाउनुहोस् होइन, किनभने अब बच्चा पनि हुँदै गर्छ, तपाईँको स्ट्रगल पनि सँगसँगै जान्छ, बच्चाले त्यो स्ट्रगल देख्छ होइन।
हो,
अनि तपाईँहरू हुर्किनु, बच्चा पनि हुर्किन्छ, तपाईँको स्ट्रगल पनि हुन्छ। तर गर्दाखेरि अब सब कुरा सेटल भएर नि त तपाईँको सेटल हुनु त 10-15 लाग्छ यहाँ होइन।
यहाँ त सेटल त कहिले नै भइएन। हजुर।
त्यो गर्दासम्म त बच्चा त तपाईँको त ढिला पाउने भयो नि त। अब तपाईँ बच्चा प्लान गर्नुहोस् होइन, सानो सानो कुरामा खुसी हुनुहोस् होइन। त्यही हो, खुसी मिल्छ, सुखको दिन आउँछ, सुख हुन्छु भनेर नबस्नुहोस्, सानो सानो कुरामा खुसी हुनुहोस्, रमाइलो गर्नुहोस्।
हजुर।
स्ट्रगल हुँदै गर्छ, यो सेटलमेन्टको कुरा जुन छ बस्ने युकेमा होइन, त्यो हुँदै गर्छ। प्लस आफ्नो बच्चा हुँदा डे टु डे लाइफ पनि इन्जोय गर्नुहोस्।
हुँदै गर्छ, बच्चा हुर्किँदै गर्छ। हो।
अनि मलाई त्यही एउटा भाइ बहिनीलाई, अहिले आएको नयाँ भाइ बहिनीलाई
टाइममा बच्चा भयो भने पछि फेरि अलि छिटो फेरि हुन नि पाइन्छ होइन, बच्चा
एकदमै
त्यो पनि हो।
ठुलो भएर हुर्कियो भने। हो,
हो।
हजुर।
एकदम राम्रो कुरा उठाउनु भयो सरले। त्यही त मैले अब हजुरले त्यही कलाकारहरू ल्याउने यताउता गर्दाखेरि मैले कता कता सरले एकदमै राम्रो गीत गाए जस्तो पनि लागेको थिएँ। अब सरले म्यामलाई अब मिठो गीत गाएर सुनाउनु पर्यो, अब कुन गीत सुनाउन चाहनुहुन्छ?
ओहो, गाना त धेरै छन् गाउन मन लाग्ने हेर्नुहोस् उसको लागि है।
हजुर।
अब सबै गाना गाउन लाग्यो, पोडकास्ट गाना गाना मात्रै गाइएला फेरि
अब त्यो पोडकास्टमा फेरि सबै कुरा त अब हामीले व्यक्त गरेर सक्दैनौँ, जुन जुन अब मेन मेन कुराहरू उठाइयो, राम्रा कुरा आयो सबै कुरा होइन।
है। हजुर हजुर,
त्यही भएर अब म्यामलाई राम्रो गीत गाएर सुनाउनु।
एउटा गाना थियो जमानामा, उसको लागि गाएको थिएँ होइन, त्यो ठ्याक्क कसै आइहाल्यो, धेरै भयो त्यो गाना नआएको, मैले त्यो गाना लेख्छु बिर्सक्यो होला है।
हजुर।
लजालु मुस्कानले प्रियसी चोरी लग्यो मन मेरो तिमीले, यति देखाउँछु रे।
कस्तो राम्रो मिठो स्वर हो सरको,
नाइस।
Thank you.
धन्यवाद। म्यामलाई त गीत एकदम मनपर्छ होला सरको सुन्दाखेरि। गीत गाउनु नै भन्नुहुन्छ कि नै?
एकदमै एकदम घरै साह्रै रमाइलो हुन्छ उहाँले गीत गाउँदा, अनि रमाइलो छ जे होस् गाउनुहुन्छ, उहाँको एउटा सोख रहेछ होइन, मैले पनि पछि धेरै पछि थाहा पाएँ।
हो, सोख पनि भयो, गीत गाउनु भनेको एउटा आफ्नो कला पनि भयो।
हो, कला पनि।
फेरि सरको गीत सुन्दाखेरि कस्तो लाग्यो भने त्यति बेला अब म्याम र तपाईँको इन्टरकास्ट म्यारेज भन्नुभयो नि त,
हजुर।
हजुर हजुर।
अनि म्यामलाई चाहिँ गीतै गाएर पटाउनु भयो कि जस्तो पनि लाग्यो मलाई।
अब गाइयो पनि कति मन पनि गाइयो।
म्यामलाई फेरि यस्तो गीत राम्रो गीत गाउने मान्छे राम्रै लाग्यो होला फेरि। त्यही त। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आउन लागेका छौँ। अब ह्याप्पी म्यारिड लाइफ बनाउनको लागि चाहिने कुरा चाहिँ के छ, के लाग्छ सर हजुरलाई, म्यामलाई?
ह्याप्पी कुनै पनि अब वैवाहिक जीवन सफल बनाउनको लागि त अब सबैभन्दा ठुलो कुरा जसले जे भने पनि सम्झौता नै हो, चाहे त्यो लभ म्यारेज होस् एरेन्ज म्यारेज होस्, डजन्ट म्याटर होइन, त्यो सम्झौता नै हो।
हजुर।
उसको सबै चिज राम्रो लाग्छ भन्ने पनि केही छैन होइन, उसको अब नराम्रो चिजलाई पनि एक्सेप्ट गरेरै अगाडि बढ्ने हो, अदरवाइज त त्यो म्यारिड लाइफ त टिक्दै टिक्दैन।
छैन। हो, हो,
अनि मलाई चाहिँ अब त्यो टिप्स भनौँ या जे भनौँ, त्यो सम्झौता चाहिँ गर्न सिक्नुपर्छ हस्बेन्डले पनि वाइफले पनि।
हो,
अनि त्यही सम्झौतालाई नै जब हामीले बुझ्छौँ नि, उसले मेरो लागि यस्तो गरिरहेछ है भनेर चाहिँ त्यो बुझ्न जरुरी छ कि फेरि त्यो बुझेपछि चाहिँ लाइफ चाहिँ एकदमै राम्रो हुन्छ, स्मुदिङ चल्छ अगाडिसम्म जस्तो मलाई लाग्छ।
हो। उसले चाहिँ मेरो लागि यति सेक्रिफाइस गर्यो, हो
हो, त्यो बोध चाहिँ हुनु पर्यो कि एकअर्कालाई चाहिँ। अब उसले पनि कति नाइट गरिराखेको छ भने मैले होइन बिचरा गरेर नसुती नसुती काम गरिराख्नु भएको छ, त्यो मैले रियलाइज गर्नु पर्यो।
हो
अब उसले नै बच्चा हेरिरहेको छ बिचरा, काम पनि गरिरहेको छ, घरको काम छ होइन, कति थाक्या होला, हात खुट्टा दुख्या होला, हुन्छ नि, त्यो टाइपको हुनु पर्यो कि। सानो सानो कुरा, त्यो सानो सानो कुरा नै म्याटर गर्छ कि गएर पुरै गोल्ड सपमा गएर गोल्डै ल्याएर दिएर त केही हुँदैन।
हो
र त्यही सानो सानो कुरा उसले याद गर्छ भने चाहिँ त्यही नै माया हो, त्यसैले नै अगाडि जान्छ रिलेसनसिप।
हो हो। त्यही त, सरलाई भन्नु केही छ?
मलाई त अब कति छन् मनमा कुराहरू, तर अब एउटै अब धेरै एउटै कुरा भनौँ। अब कति कुराहरू हुन्छ नि, कहिले कहिले झगडा पनि हुन्छ होइन बुढाबुढीमा।
अँ,
अब एउटै घरमा दुईवटा भाँडा ठोकिन्छन्, आवाज आउँछ होइन। अब त्यसलाई चाहिँ कहिले उसको पोइन्ट अफ भ्यूले पनि यसो आफ्नो मैले त्यस्तो भनेको थिएँ, उसले यस्तो भनेको थियो, अनि झगडा गर्नुभन्दा पनि त्यो कुरालाई ठुलो नगराइकन होइन, उसको पोइन्ट अफ भ्यूले
हजुर।
Let go गर्न सिक्नुपर्छ।
let it go, उसको पोइन्ट अफ भ्यूले सुरु उसले भने ठिकै हो नि भन्ने हिसाब त्यो एउटा अन्डरस्ट्यान्डिङ बुढाबुढीमा भयो हुनुपर्छ र भयो भने राम्रो लाइफ हुन्छ भन्ने मलाई लाग्छ।
अँ। अब हामी एकदमै कार्यक्रमको अन्त्यमा आएका छौँ। अब अन्तिममा सर म्यामले के भन्न चाहनुहुन्छ?
तपाईँले हामीलाई आजको यस कार्यक्रममा पोडकास्टमा बोलाउनु भयो, त्यसलाई तपाईँलाई धेरै धन्यवाद।
त्यसको लागि हो एकदम हृदयदेखि नै धन्यवाद।
हाम्रा मनका दुई चारवटा कुराहरू हामीले तपाईँको त्यो कार्यक्रम थ्रु हामीले चाहिँ सेयर गर्न पायौँ होइन, हामीलाई एकदमै खुसी लागेको छ।
कार्यक्रम थ्रु राख्न पाइयो।
हजुरलाई चाहिँ धेरै शुभकामना छ।
अनि हजुरलाई पनि यति राम्रो पोडकास्ट सञ्चालन गर्न थाल्नु भएको रहेछ, एकदमै धेरै धेरै अल the best भन्न चाहन्छु।
हजुरको चाहिँ हजुरलाई चाहिँ यस्तो चिनजान त थियो पहिलेदेखि, तर यति ट्यालेन्टेड हुनुहुन्छ भनेर त आज थाहा भयो होइन। र चाहिँ राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नुहोस् होइन, शुभकामना छ हजुरलाई।
Thank you so much. हजुरहरूले पनि यहाँको यस्तो व्यस्त टाइम छ नि त, यस्तो व्यस्त टाइम मिलाएर यहाँ मेरो पोडकास्टमा बोलिदिन आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। रमाइलो, एकदम राम्रो लाग्यो मलाई आज, एकदमै रमाइलो लाग्यो हजुरसँग बस्दाखेरि। हजुरहरूलाई पनि अब आफ्नो कुरा राख्न मन छ भने कन्ट्याक्ट गर्न सक्नुहुनेछ र मेरो पोडकास्ट मार्फत आफ्नो कुराहरू जे होस् बाहिर निकाल्न चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला। हस् त, नमस्ते।